नमस्ते सम्पूर्णलाई, स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। आज पनि अर्को नयाँ भिडियोको साथमा आएको छु साथीहरू। अब भिडियो बनाउनु त छोडिँदैन त साथीहरू, भ्यू चाहिँ जाँदैन, दुई चारवटा भ्युज जान्छ र भए पनि भिडियो बनाउनु त छोड्नु भएन। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भनेर भन्दाखेरि चाहिँ अहिले चाहिँ म नानीको खोप लगाउनुलाई जाँदैछु हेल्थ पोस्टमा। अनि नानीको खोप लाउनु चाहिँ डोको बोकेर गएको जस्तो देख्दै हुनुहुन्छ होला, तर मैले चाहिँ डोको बोकेको चाहिँ होइन साथीहरू, कोक्रो चाहिँ बोकेको। कोक्रोमा चाहिँ नानी बोक्नु सजिलो हुन्छ यताउता टाढो जाँदाखेरि, अनि मलाई चाहिँ सजिलो लाग्छ र कोक्रोमै बोक्छु, नत्र भए चाहिँ निदाउँदा ओर्दाखेरि हातमा बोक्दाखेरि अलिक अप्ठ्यारो हुन्छ सानो नानी। अनि फेरि गर्मी छ, गर्मीमा फेरि तात्तिएर बस्दैन, सुत्दैन, रुन्छ। अनि कोक्रोमा बोक्यो भने चाहिँ अलिक जिउमा टाँस्यो भने अलिक गर्मी तातो हुन्छ, कोक्रोमा चाहिँ अनि अलग्गै शीतल हुन्छ नि, त्यही भएर सजिलो पनि हुन्छ उनीहरूलाई पनि, बच्चालाई पनि सजिलो, आमालाई पनि सजिलो। त्यसले गर्दाखेरि चाहिँ कोक्रोमा बोकेको। प्रायः चाहिँ हामी चाहिँ गाउँदी चाहिँ हाम्रो चाहिँ यस्तै हुन्छ बोक्ने, टाढो टाढो जाँदा पनि यस्तैमा बोक्छौँ हामी चाहिँ, सजिलो हुन्छ नि त। अनि त्यसले गर्दाखेरि बोकेको। अनि आज चाहिँ नानीको खोप लगाउनु हेल्थ पोस्टमै जानु पर्यो। अरू बेला चाहिँ माथि घर नजिकै क्लिनिक हुन्थ्यो, त्यहीँनिर आउँथ्यो। अनि आउँछ भनेर बसेको त के को, लास्टमा त तल पो आउनु पर्यो, टाढो छ अनि नानी बोकेर हिँड्दा साह्रो हुन्छ। आउँछ भनेर बसेको त्यत्तिकै भरे लास्टमा भरे मात्रै कुरा भयो, अनि भरे मात्रै थाहा भयो कि ओफ। अनि अहिले चाहिँ 1 बज्नु आँटिसक्यो साथीहरू। अनि ढिलो भएको बेलामा फेरि भने के भन्नु अब, यो यहाँ तल हेर्नु त यो दुईजना यो पुच्छरहरू झुन्डेर घरमै बस्न भनेर कतिचोटि भने मैले। अनि अब टाढो त्यो पनि तल ऊ भरे आउँदाखेरि उकालो पर्छ। ल यहाँ हेर्नुहोस् साथीहरू, मलाई पछ्याएर आउने पुच्छरहरू चाहिँ यो दुईजना हो।
खै यो
अनि यो चाहिँ म हो। ल छिटो हिँड्नु है, आफै हिँड्छ, म देख्दैछु। अब अहिले त ओह्रालो हो, भरे आउँदाखेरि
यहाँ टाइट टाइट भयो मलाई।
चाहिँ लादी, जिब्री, गिदी, कलेजो सबै निस्किन्छ। अनि मैले घरमै बस न, नजा न, ए भगवान् बिन्ती नै टक्राएको थिएँ, तर के गर्नु मानेन, खुट्टामा ढोक्नु मात्रै सकिनँ।
खुट्टाले हिँड्ने,
अनि अब रहर गर्नेहरूलाई अब नानी बोकेर अब कतिको चाहिँ डर रहेछ म हेर्छु।
यता आऊ नानी।
जाँदा त अब ठिकै हो, आउँदा पो गर्मी हुन्छ उस्तै छिटै।
खुट्टाले हिँड्छ भनेको नि,
अब यस्तो छ पारा, पारा यस्तो छ,
खुट्टाले नहिँड्ने।
छिटो हिँड। घरमा पनि भने हिँडिसकेर पनि फर्केर जान भगवान् पशुपति भनेर भनेको, मानेन।
अब हिँड्ने नानी खुट्टाले न त तल
अनि अब हामी चाहिँ आइपुग्नु आँटेको।
तल गएर ल।
अनि
अब खुट्टाले हिँड्नु ल,
अब सबै साथीहरू अघि गइसकेको, अब
खुट्टाले हिँड्नु ल। ल यहाँ त कति राम्रो छ हिँड्ने।
नजिकमा भए त अब हुन्थ्यो, टाढो हिँड्नु पर्यो नि, लड्छ नि छिटो,
कति राम्रो छ यहाँ त, सकिन्थ्यो जस्तो।
साह्रो परेको।
छिटो आऊ नानी। यहाँ मलाई
यहीँ छोडिराख्छु है दुईजनालाई।
अरूलाई कस्तो गर्मी भयो मम्मी।
हामी चाहिँ यहाँ तल पुग्नुपर्ने छ, यहाँ तल गाउँमा। उ त्यो एउटा चाहिँ कम्ती चकचक गर्दैन।
छोरा मान्छे जत्तिकै चकचक गर्छ यतिखेर।
छोरा मान्छे भन्दा त ठिकै भयो त, हाम्रो त झन् भनेको मानेन के माने।
त्यो झोला बोकेर हिँड्दैछ अहिले, के के झार्छ त्यसले। घरमै बस्नु भनेको
बाँच्ने छैन भने त जाँदैन नि, बाँच्ने।
के के सामानहरू त छ होला। त्यो दामी दामी फुल रहेछ।
अरे खै
ऊ तेरै हातकै छेउमा ऊ माथि हौ, ऊ त्यसले देखिसक्यो।
ए यहाँ है। ओ मेरो एउटा जित्यो।
उकालो हिँड्नु साह्रो पर्यो टोलीहरू यता। उकालो कतिको सजिलो, उकालोमा गाह्रो भयो।
म तल आउँछु, पुऱ्याइदिन्छ कान्छी।
आया
खुट्टाले
अलिक माथि उचाल्न, मान्छेको टाउको देखिएन त।
देख्छ, पढाएकोहरू पनि देख्छ।
किन हिँड्दै गर्न।
बिजोक भयो हाम्रो त यहाँनिर, बिजोक बिजोक अवस्थामा आयो। अघि सानो नानी बोकेको, अब ठुलो बोक्नु पर्यो नि। आयो निदाएर यहाँ यसरी पनि देखाइदिउँ न त, देख्छ देख्दैन अब। आयो
निदाएको मान्छे आँखा खोल्दा है
आँखा खोल्यो नानी? ओइ मलाई त बिजोक बनायो नि।
खोल्दैन रहेछ हौ।
हाँ गौदक। आयो।